नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। वर्षदिनकी छोरीलाई टुहुरी बनाएर सधैँका लागि अस्ताए जापान जान हिँडेका कृष्ण भन्ने खबर आज हाम्रो सामु छ। हामी त्यो खबर तपाईँको बिचमा लिएर आएका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउनुहोला र हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोला। जापान जान हिँडेका पर्वतका एक युवकको निधन भएको छ। पर्वतको कुष्मा नगरपालिकाका अन्दाजी 30 वर्षका कृष्ण प्रसाद तिवारी जापान जान भनेर भारतको बाटो हुँदै हिँडेका थिए। तर जन्डिस रोग आफू भित्रभित्रै पालेका कृष्णलाई पत्तै थिएन कि आजको यो दिन पनि आउँछ भन्ने। जापानको यात्रामा निस्किए पनि उनी बीच बाटोमा बिरामी परेको भने पत्तो पाए र भारत नै आफन्तको जिम्मा लगाइदिएर जापान जाने एजेन्ट पनि पन्छिए। आफन्तले उनलाई भारतबाट नेपाल ल्याउँदा उनी अचेत भइसकेका थिए। अस्पतालले जन्डिसका कारण कृष्णको निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। यसअघि मलेसिया, दुबई लगायतका खाडी मुलुक पुगेर आएका कृष्णको जापान जाने सपना त अधुरो नै रह्यो। उनले 3 वर्ष अगाडि विवाह गरेका पत्नी र वर्ष दिनकी छोरीलाई समेत नभनी सुटुक्क जापान जाने तयारीमा थिए र जापान जाने काम गरिरहेका थिए। कृष्णको परिवारमा 2 दाइ र आमा छन्। कृष्ण परिवारका कान्छा छोरा हुन्। अत्यन्तै मिलनसार र समाजमा निकै सहयोगी भावका कृष्णको अल्पायुमै निधन भएको खबरले कुष्म सबै सिङ्गो शोकमा डुबेको छ र उनका साथीभाइले समेत शोकमा डुबेको बताइरहेका छन्।